हामीहरू चाहिँ हैन रिसाउनु पर्ने ठाउँमा चाहिँ नरिसायो भने चाहिँ खासै फरक नपर्ला हैन, तर नरिसाउनु पर्ने ठाउँमा हामी रिसायो भने चाहिँ त्यसले चाहिँ हामीलाई लाइफ लङ नै असर पर्न सक्छ भनेर भन्नुहुन्छ कि। नमस्ते साथीहरू, welcome back to my channel है। यो भिडियोलाई अगाडि बढाउनुभन्दा पहिला चाहिँ म तपाईँहरूलाई दुईवटा क्वेसन सोध्न चाहन्छु है। फर्स्ट क्वेसन चाहिँ तपाईँहरूलाई कतिको रिस उठ्छ? प्लिज अनेस्ट भएर जवाब दिनु होला हैन। अनि मेरो सेकेन्ड क्वेसन चाहिँ के छ भन्दाखेरि चाहिँ तपाईँहरू रिस उठ्नु भएको बेलामा चाहिँ के गर्नुहुन्छ? म यो क्वेसन किन सोध्दैछु भन्दाखेरि चाहिँ तपाईँहरूले मेरो थम्बनेलबाट पनि थाहा पाइसक्नुभयो होला हैन। आजको यस भिडियोमा चाहिँ म तपाईँहरूलाई रिसको बारेमा कुराहरू सेयर गर्न गइरहेको छु है। होप तपाईँहरूलाई राम्रो लाग्नेछ। साथीहरू, मेरो दाइले चाहिँ मलाई सधैँ भन्ने गर्नुहुन्थ्यो कि बाई the way गर्नुहुन्छ कि हैन, हामीहरू रिसाउनु पर्ने समयमा चाहिँ हैन नरिसायो भने चाहिँ त्यसले खासै फरक नपर्ला हैन, तर नरिसाउनु पर्ने ठाउँमा हामी रिसायो भने चाहिँ त्यसले चाहिँ लाइफ लङ नै इफेक्ट गर्छ भनेर भन्नुहुन्छ कि। अनि यसो सोच्दाखेरि that's very true हैन, that is what it is हैन। कस्तो भन्दाखेरि चाहिँ त्यहाँ यस्ता धेरै इन्सिडेन्टहरू छ जुनमा चाहिँ हैन म नरिसाउनु पर्ने ठाउँमा रिसाएको कारणले गर्दाखेरि चाहिँ अहिलेसम्म पनि मलाई कहिलेकाहीँ हुन्छ नि रिग्रेट फिल हुन्छ कि। अनि तपाईँहरू त्यस्ता थुप्रै साथीहरू पनि हुनुहुन्छ होला हैन, जसले चाहिँ हैन रिसाएको बेलामा भनेको वर्डको कारणले गर्दाखेरि अथवा रिसाएको बेलामा गरेको कुराहरूको कारणले गर्दाखेरि अहिले पनि हुन्छ नि मैले त्यो किन गरेको होला अथवा त्यस्तो किन भनेको होला भनेर सोच्नुहुन्छ होला हैन। त्यो भएको कारणले गर्दाखेरि आजको यस भिडियोमा चाहिँ म तपाईँहरूलाई 5वटा त्यस्तो कुराहरू सेयर गर्न गइरहेको छु हैन, जसले चाहिँ तपाईँहरूलाई रिस उठेको बेलामा चाहिँ कोप गर्न हेल्प गर्छ है त। र यो भन्दै गर्दाखेरि चाहिँ मैले तपाईँहरूलाई चाहिँ रिस उठ्नु चाहिँ नराम्रो कुरा हो भन्न खोजेको होइन हैन, that's normal. रिस उठ्नु भनेको एकदम नर्मल कुरा हो हैन। जसरी हामी खुसी हुन्छौँ त्यसरी पनि रिस पनि उठ्छ हैन। यो चाहिँ एउटा नर्मल भावना हो हैन, इमोसन हो है। त्यो भएको कारणले गर्दा रिसायो भन्दैमा यो मान्छे कस्तो रहेछ, एबनर्मल रहेछ भन्न जरुरी छैन, it's totally normal है। तर रिस उठ्दाखेरि हामी जुन व्यवहार अथवा बिहेभियर देखाउँछौँ नि त्योप्रति चाहिँ हामी एकदमै केयरफुल हुनुपर्दछ हैन। किन भन्दाखेरि चाहिँ यहाँ थुप्रै यस्ता साथीहरू हुनुहुन्छ होला हैन, जसले चाहिँ रिस उठेको बेलामा चाहिँ हुन्छ नि अरूलाई हार्म गर्ने कि, जस्तै पिट्ने, कुट्ने, झगडा गर्ने, त्यस्तो गर्ने गर्नुहुन्छ होला। अथवा यहाँ थुप्रै साथीहरू पनि यस्तो पनि हुनुहुन्छ हैन, मैले देखेको पनि छु, जसले चाहिँ रिस उठेको बेलामा चाहिँ हैन सामानहरू बिगार्ने कि, जस्तै हुन्छ नि सामानहरू फालिदिने अथवा कहिलेकाहीँ टिभीहरू फुटालिदिने हुन्छ नि, आफूसँग अगाडि भएको जे छ त्यो सबै बिगारिदिने हैन, त्यस्तो हुनुहुन्छ होला। अथवा यहाँ यस्ता पनि थुप्रै साथीहरू हुनुहुन्छ होला जसले चाहिँ रिसाएको बेलामा चाहिँ आफूले आफूलाई नै नोक्सान पुर्याउने कि, जस्तै सेल्फ हार्म भन्छ नि, आफूले आफूलाई नै चोटपटक पुर्याउने, जस्तै हात काट्ने, भित्ताहरू हान्ने, त्यस्तै गर्ने गर्नुहुन्छ होला हैन। तपाईँहरूलाई अहिलेसम्म थाहा पनि भइसक्यो होला हैन, म चाहिँ as a mental health counsellor र बिहेभियरल थेरापिस्ट हुँ हैन। त्यो भएको कारणले गर्दा मसँग पनि थुप्रै किसिमको क्लाइन्टहरू आउनुहुन्छ एङ्गर इस्यु लिएर हैन। यहाँसम्म कि कस्तो कस्तो इस्यु लिएर आउनुहुन्छ कि एङ्गरको कारणले गर्दाखेरि पुरै घरै तहस महस भइसकेको केसेसहरू पनि आउँछ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ मैले अघि पनि भनेँ नि हैन, रिस आफैमा नराम्रो भन्दा पनि रिस उठ्दाखेरि हामी जुन बिहेभियर व्यवहार देखाउँछौँ त्योप्रति चाहिँ हामी एकदमै केयरफुल हुनुपर्दछ हैन। यस्तो नहोस् कि तपाईँले रिसाएको बेलामा बोलेको वर्डको कारणले गर्दाखेरि, गरेको एक्सनको कारणले गर्दाखेरि चाहिँ तपाईँलाई पछिसम्म रिग्रेट चाहिँ फिल नहोस् है। त्यो भएको कारणले गर्दाखेरि आजको यस भिडियोमा चाहिँ म तपाईँलाई 5वटा यस्तो स्टेपहरू अथवा यस्तो कुरा सेयर गर्दैछु हैन, जसले चाहिँ तपाईँलाई रिस उठेको बेलामा कसरी कोप गर्ने भन्ने कुरा सिकाउँछ हैन। यो भिडियो राम्रो लागेमा चाहिँ प्लिज सब्सक्राइब गरिदिनु होला अनि लाइक बटन पनि प्रेस गरिदिनु होला हैन। अनि त्यस्तो साथीलाई चाहिँ पक्कै पनि सेयर गर्नु होला जसलाई चाहिँ रिस कन्ट्रोल गर्न गाह्रो हुन्छ अथवा धेरै रिस उठ्छ है त। सो ढिला नगरिकन अब चाहिँ हामी त्यो 5वटा स्टेप के के हो हेरौँ है त। सो साथीहरू, यो 5वटा स्टेप चाहिँ के हो भन्दाखेरि चाहिँ सम्झनको लागि, सजिलोको लागि चाहिँ हैन तपाईँहरूले इङ्ग्लिस अल्फाबेटको 5वटा फर्स्ट लेटरलाई याद गर्नुभयो हुन्छ हैन। त्यो भनेको ए, बी, सी, डी र ई हो हैन। सो फर्स्ट ए चाहिँ के हो भन्दाखेरि चाहिँ अवेरनेस हैन। अवेरनेस भन्दाखेरि चाहिँ के त भन्दाखेरि चाहिँ जब तपाईँहरूलाई रिस उठ्छ यो दिमागमा राख्नुहोस् कि ओके अब मलाई रिस उठ्दैछ भनेर चाहिँ फिल गर्नु होला हैन। यो चाहिँ एक्चुअली भन्ने हो भन्दाखेरि चाहिँ एकदम इजी स्टेप हो हैन, तर नर्मली हामी चाहिँ यसलाई इग्नोर गर्छौँ कि होइन। हामी चाहिँ यसलाई चाहिँ हेर्नै चाहँदैनौँ कि मलाई रिस उठेको छ भने फिलै गर्न चाहँदैन कि। तपाईँ रिस उठेको बेला रिस उठ्यो अनि ब्याङबुङ जे जे गर्ने हो गरिहाल्नुहुन्छ होइन, त्यो चाहिँ होइन होइन। यदि साँच्चीकै तपाईँलाई रिस उठेको बेलामा देखाउने व्यवहारप्रति कन्ट्रोल गर्नु छ भने चाहिँ होइन, रिस उठेको बेलामा दिमागमा यो राखिहाल्नुहोस् कि ओके अब चाहिँ मलाई रिस उठ्यो है भनेर चाहिँ फिल गराइहाल्नु होला होइन। त्यसलाई चाहिँ हामी अवेर गराउने भन्छौँ होइन। सो फर्स्ट स्टेप चाहिँ के छ भन्दाखेरि चाहिँ आफू रिस उठेको कुरा चाहिँ आफूले आफूलाई नै अवेर गर्नु होला होइन। साथी सेकेन्ड स्टेप चाहिँ के भन्दा बी हो होइन। यो बी भनेको चाहिँ ब्रिदिङ टेक्निक हो होइन। तपाईँहरूले धेरैले सुन्नु पनि भएको होला ब्रिदिङ टेक्निक भनेर होइन। सास फेर्ने टेक्निक हो यो चाहिँ होइन। कतिजनाले चाहिँ ह्या यसो गर्नु हुँदैन पनि भन्नुहुन्छ होला होइन, तर ट्रस्ट मी होइन, this actually work होइन। मैले धेरैजना क्लाइन्टलाई अप्लाई गरिसकेको छु होइन। यो चाहिँ एउटा चाहिँ अप्रुभ भनौँ न, थेरापिस्टहरूले युज गर्ने टेक्निकै हो होइन। यो चाहिँ कस्तो भन्दाखेरि चाहिँ जब तपाईँलाई रिस उठ्छ नि, मैले भने नि फर्स्टमा अवेर हुनु पऱ्यो होइन, ओके मलाई रिस उठ्यो भनेर अवेर हुनु पऱ्यो। त्यसपछि रिस उठ्ने बित्तिकै के गर्नु पऱ्यो, ब्रिदिङ टेक्निक तपाईँले अप्लाई गर्ने होइन। ब्रिदिङ टेक्निक चाहिँ कसरी भन्दाखेरि चाहिँ लामो लामो सास फेर्ने अनि छोड्ने होइन, जस्तै यस्तो गर्ने भयो होइन। किनकि this is very important होइन। यो चाहिँ काइन्ड अफ हुन्छ नि, तपाईँले चाहिँ ल आफ्नो बडीलाई चाहिँ कुल गराउने टेक्निक हो कि यो चाहिँ होइन। किनकि रिस उठेको बेलामा चाहिँ नर्मली हामीलाई कस्तो हुन्छ भन्दाखेरि चाहिँ हाम्रो जे पनि कुरा हुन्छ नि एकदमै तातिरहेको हुन्छ, एकदम हाई भइरहेको हुन्छ, त्यसलाई चाहिँ हामीले कुल गर्नुपर्छ होइन। त्यो भएको कारणले गर्दा ब्रिदिङ भनेको चाहिँ तपाईँलाई चाहिँ कुल गर्ने टेक्निक हो। त्यो भएको कारणले गर्दा नेक्स्ट टाइम रिस उठेको बेलामा चाहिँ अवेर, जब तपाईँलाई अवेर हुन्छ ओके म रिसाएँ भनेर, तपाईँको नेक्स्ट टेक्निक चाहिँ के हुन्छ भन्दाखेरि प्लिज सास चाहिँ फेर्नु होला। सो साथीहरू अब चाहिँ सीको पालो भयो होइन। सी भनेको चाहिँ के भन्दाखेरि काउन्टिङ गर्ने। के को काउन्टिङ भन्दाखेरि अघि हामीले जुन बी गरेको थियो नि, ब्रिदिङ गरेको थियो नि, त्यसलाई चाहिँ अब काउन्ट गर्ने पालो भयो होइन। त्यो चाहिँ सँगसँगै गर्ने है, ब्रिदिङ र काउन्टिङ चाहिँ सँगसँगै गर्नुभयो हुन्छ होइन। त्यो चाहिँ कस्तो भन्नाले म तपाईँलाई सिकाउँछु होइन। जस्तै तपाईँले 1 होइन, त्यसरी 2 एन्ड सो अन होइन, त्यो चाहिँ काउन्ट गर्दै जाने होइन। यसले चाहिँ के हेल्प गर्छ त भन्दाखेरि चाहिँ तपाईँले हल्का डिस्ट्र्याक्ट गर्न पनि हेल्प गर्छ होइन, कुल हुन हेल्प गर्छ है। त्यो भएको कारणले गर्दा नेक्स्ट टाइम रिस उठेको बेलामा चाहिँ ए बी गर्नुहोस्, त्यसपछि काउन्ट गर्न थाल्नुहोस् है, ब्रिदिङलाई चाहिँ काउन्ट गर्न थाल्नुहोस्। This is very helpful. साथीहरू अब चाहिँ हामी स्टेप 4मा जान्छौँ होइन। त्यो भनेको चाहिँ के त भन्दाखेरि चाहिँ डिस्टेन्सिङ है त। यो चाहिँ डी स्टेप भनेको चाहिँ डिस्टेन्सिङ भयो। डिस्टेन्सिङ भन्दाखेरि चाहिँ तपाईँले जुन कुरादेखि रिस उठेको छ त्योबाट चाहिँ अलिक टाढा भइदिने कि। अहिले कोभिड चलिरहेको छ, त्यो भएको कारणले गर्दा डिस्टेन्सिङ त गर्न सबैलाई सजिलै होला है, अलिकति टाढा भइदिने कि। यो स्टेप चाहिँ एक्चुली तपाईँले फर्स्टको ए पछि नै गर्नुभए पनि हुन्छ होइन। भन्नाले चाहिँ तपाईँले जब रिस उठेको फिल हुन्छ नि, अवेर हुनुहुन्छ नि, त्यसपछि नै जुन कुरासँग रिस उठेको छ त्योबाट डिस्टेन्स भएर ब्रिदिङ त्यसपछि काउन्टिङ गर्नुभए पनि हुन्छ। अदरवाइज चाहिँ तपाईँले एबिसी गरेपछि त्यसपछि डिस्टेन्सिङ हुनुभए पनि हुन्छ होइन। डिस्टेन्सिङ भन्नाले चाहिँ के गर्ने त भन्दाखेरि जब रिस उठ्छ नि तपाईँलाई, तपाईँले ब्रिदिङ गर्नुभयो, काउन्टिङ गर्नुभयो, यति गर्दाखेरि अलिकति अलिकति भए पनि कुल डाउन भइसकेको हुन्छ। अनि त्यसपछि अझ त्यसलाई अझ कुल डाउन गर्नुको लागि चाहिँ जस्तै जोसँग रिस उठेको छ अथवा जुन कुराले रिस उठेको छ अलिक टाढा भइदिने। जस्तै तपाईँलाई तपाईँको मम्मीसँग रिस उठेको छ अथवा तपाईँको फ्रेन्डसँग रिस उठेको छ अथवा हस्बेन्डसँग वाइफसँग रिस उठेको छ भने उनीहरू जुन रुममा छ त्योभन्दा बेग्लै रुममा गइदिने होइन। अथवा कस्तो भन्नाले सबभन्दा बेस्ट चाहिँ के हुन्छ भन्दाखेरि if it's possible बाहिर गएर हल्का वाक गर्ने। यदि पोसिबल छैन भने चाहिँ जस्तै जुन कुरासँग रिस उठेको छ लिभिङ रुममा छ भने किचनमा गइदिने अथवा हुन्छ नि अथवा बेडरुममा गइदिने अथवा बाल्कनीमा जाने, जे पोसिबल छ त्यो गर्नु होला, तर हल्का डिस्टेन्सिङ चाहिँ हुनु होला। That is very very important and that works magic. So साथीहरू अब लास्ट स्टेप आयो होइन। यो चाहिँ के भन्दाखेरि चाहिँ E stands for express. This is very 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 important. यो एकदमै इम्पोर्टेन्ट छ होइन। किनकि जब तपाईँले रिस उठ्यो, तपाईँले एबिसिडी गर्नुभयो, तपाईँ कुल डाउन हुनुभयो होइन, अनि के भन्छ भन्दा ल अब सकिहाल्यो होइन होइन, अवश्य होइन, पटक्कै होइन होइन। किन भन्दाखेरि जुन कारणले तपाईँलाई रिस उठेको छ that is still there के, त्यो जहीँको त्यही नै छ। त्यो भएको कारणले गर्दा तपाईँ अहिले कुल डाउन भयो पनि होइन, पछि फेरि त्यही कारणले गर्दा तपाईँलाई फेरि रिस उठ्न सक्छ कि। त्यो भएको कारणले गर्दा एक्सप्रेस गर्नु एकदमै इम्पोर्टेन्ट छ होइन। यो चाहिँ के भन्दाखेरि चाहिँ जो मानिससँग रिस उठेको छ अथवा जे कुरासँग रिस उठेको छ अगाडि गएर कन्फेस गर्ने होइन। त्यस्तो बेलामा चाहिँ कस्तो भन्दाखेरि आफ्नो पोइन्ट अफ भ्यू पनि राख्ने अनि अरूको पोइन्ट अफ भ्यू पनि सुन्ने कि। किनकि यो स्टेजमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ तपाईँले क्लियर हुन्छ अनि पोइन्ट अफ भ्यू चाहिँ बुझ्न सजिलो हुन्छ कि। किन भन्दाखेरि जब तपाईँलाई एकदमै रिस उठ्छ नि त्यो बेलामा तपाईँ आफ्नो कुरा पनि राम्रोसँग एक्सप्रेस गर्न सक्नुहुन्न र त्यो मानिसको पोइन्ट अफ भ्यूलाई पनि हामी सुन्नै चाहँदैनौँ कि। त्यो भएको कारणले गर्दा म्युचुअल अन्डरस्ट्यान्डिङ हुने चान्सेस एकदमै कम हुन्छ होइन। त्यो भएको कारणले गर्दा जब तपाईँ कुल डाउन हुनुहुन्छ त्यसपछि चाहिँ के गर्ने, एक्सप्रेस गर्ने, आफ्नो कुरा पनि राख्ने अनि अर्को मानिसको पोइन्ट अफ भ्यू पनि सुन्ने होइन। अनि यस्तो गर्दाखेरि चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ म्युचुअल अन्डरस्ट्यान्डिङ भएर त्यो कुरा सल्भ हुने चान्सेस चाहिँ एकदमै हाई हुन्छ। यो कुराप्रति चाहिँ एकदमै माइन्डफुल हुनुहोला। सो साथीहरू, यो चाहिँ भयो मेरो 5वटा स्टेप होइन, रिस उठेको बेलामा कसरी कोप गर्ने भनेर होइन। अरू पनि थुप्रै टेक्निकहरू पनि छ, तर this one is also one very effective technique होइन, टु कन्ट्रोल अथवा टु कोप चाहिँ जब तपाईँलाई रिस उठ्छ होइन। सो होप तपाईँहरू नेक्स्ट टाइम रिस आएको बेलामा चाहिँ यो टेक्निक चाहिँ अप्लाई गर्नुहोला होइन। एकैचोटि चाहिँ मास्टर नहोला होइन, तर दुईचोटि गर्नुहोस्, तिनचोटि गर्नुहोस् होइन। अलि दुई तिनचोटि गरेपछि, प्र्याक्टिस गरेपछि चाहिँ अवश्य पनि तपाईँलाई रिसप्रति कन्ट्रोल गर्न चाहिँ हेल्पफुल हुनेछ होइन। सो यो भिडियो राम्रो लागेमा चाहिँ प्लिज सब्सक्राइब गरिदिनु होला, लाइक पनि गरिदिनु होला, अनि त्यस्तो साथीलाई चाहिँ फेरि पनि भन्न सेयर गरिदिनु होला जसलाई चाहिँ रिस कन्ट्रोल गर्नलाई चाहिँ एकदमै गाह्रो हुन्छ होइन। अनि म चाहिँ तपाईँहरूलाई नेक्स्ट विक भेट्नेछु होइन। Until then, goodbye and take care.